नमस्कार, अहिले हामी शिवालय धाममा छौँ र मङ्सिर 18 गते हाम्रा माताजीहरू 5 जना सिद्ध भएका छन्। नमस्कार नमस्कार नमस्कार, प्रणाम।
नमस्कार है, नमस्कार।
अब म यता सत्यवती बजैतिर म गएँ। हजुर कहाँबाट आउनु भएको माताजी?
बोल्नु। म झापा पृथ्वीनगर हिमालीबाट।
हजुर, ए हिमालीबाट, लिम्बू हजुर?
हजुर हजुर
ए अनि अब धार्ने पूर्णिमा गुरु पूर्णिमाको दिन सिद्ध हुनुभयो होइन? अब सबै कलशहरू तपाईँलाई दियो भन्नुभएको छ होइन?
हजुर
अब त केही छ नि आम पीडित दिनदुखीहरूले छ नि आशीर्वाद पाउला नि हजुरहरूबाट होइन?
हजुर हजुर।
अनि आस्थान राख्नु भएको छ भएको छैन तपाईँले? मन्दिर
मन्दिर राखेको छुइनँ, छैन।
राखेको छैन? अब राख्ने होला।
हजुर।
म यता दुर्गा मातातिर गएँ। हजुर कुन ठाउँबाट आउनुभयो?
हजुर, म त इलाम नयाँ बजार माइजोङमा एकबाट।
हजुर। अनि सिद्ध जगद्गुरु महाराजबाट छ नि हजुर सिद्ध हुनुभयो होइन, आशीर्वाद लिनुभयो।
हजुर,
अनि यहाँ के कस्तो विधिबाट छ नि गरिँदो रहेछ त?
यहाँ चाहिँ अब राम्रै विधिबाट हुन्छ र अब शक्ति विधिबाटै भएर चाहिँ अब हामी पनि सिद्ध भयौँ भनेर चाहिँ अब सिद्ध भएर हामीले गुरुबाट दियो कलश पनि लियौँ।
हजुर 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 हजुर
अन्त हामी अब चाहिँ हामी पनि सक्षम भयौँ र एउटा सत्यको बाटो हिँड्यौँ भन्ने लागेको छ।
हजुर हजुर हजुर। कति तपाईँ यहाँ आउनु भएको कति वर्ष भयो?
म आएको त 5 वर्ष जति भयो।
हजुर हजुर, 5 वर्ष भयो।
हजुर
ए अनि असहाय पीडितहरू पनि यहाँ धेरै आउँछ भन्थ्यो होइन?
हजुर।
एकचोटि भनिदिनु न कस्तो कस्तो रोगहरू उपचार हुन्छ?
यहाँ चाहिँ अब प्यारालाइसिसहरूको पनि उपचार हुन्छ, अन्त आँखा नदेख्नेहरूको पनि उपचार हुन्छ, कोही त्यस्तो बौलाउने धतु लाउने होइन, यस्तो सबै किसिमको बिमारीहरू चाहिँ जाति हुन्छ र भइराखेर अहिले देखिरहेछौँ हामी पनि।
हजुर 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 हजुर। बालबच्चा नहुने पनि यहाँबाट हुन्छ भन्छ नि त।
हजुर, बालबच्चा नहुनेको पनि बालबच्चा हुन्छ, कोही अब बालबच्चाहरू कोही लुलो लङ्गडो भएकोहरू पनि यहाँ चाहिँ जाति हुन्छ।
हजुर हजुर हजुर। ए भनेपछि सिद्ध पुरुष जगद्गुरु नै हो त?
हजुर, हो
साँच्ची नै हो नि?
हो नि, साँच्चै हो नि। हामीहरू अब त्यही भएर त हामी पनि शक्ति देखेर हामी पनि यहाँ आइपुगेको।
हजुर हजुर। कसरी देख्नुभयो शक्ति?
हामीहरूले पनि यसो हेर्दाखेरि अब हामी पनि होइन त्यस्तै भएर बसिरहेको थियौँ र यसो अब ध्यान दृष्टिले हेर्दाखेरि कहाँ जाँदा चाहिँ हामीहरूलाई कहाँ ठिक हुन्छ भनेर धेरै धेरैतिर कुद्यौँ।
हजुर हजुर हजुर
अनि धेरै धेरै कुद्दा कतिजनाबाट मैले त दियो कलश पनि लिएर पनि अब होइन भएन जस्तो हुने र एउटा शिव गुरुबाटै लिउँ भन्ने एउटा धारणा मनभित्र आइरहने, एउटा माताबाट लिए पनि होइन शिव गुरुबाट पनि पाए हुन्थ्यो अनि मात्रै सिद्ध हुन्थ्यौँ होला भन्ने लागेर चाहिँ
हजुर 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 हजुर।
अन्त हामी पनि यहाँ आयौँ।
अनि दुर्गा माताज्यूले भन्नुभयो, ध्यानबाट भन्नुभयो। अनि एकजना गुल्मी र एकजना तपाईँको यता इलाम कि तपाईँको यता मेचीतिरबाट आउनुहुने माताले चाहिँ हामीले त छ नि सपनामा देखेर आएकौँ भनेर भन्थ्यो। हजुरले त ध्यानमा भन्नुभयो, के छ नि आफ्नो आफ्नो हिसाबले छ नि देख्ने हो र?
होइन, हामी ध्यानमा पनि देख्यौँ र हामी सपनामा पनि हामी अब देखेर नै हो आएको।
ए ए म यता महारानी गङ्गा मातातिर गएँ। हजुरको छ नि परिचय दिनु न माता।
मेरो चाहिँ नाम गङ्गा राई लिम्बू हो मेरो चाहिँ।
हजुर हजुर हजुर
म पृथ्वीनगर, भद्रपुर पृथ्वीनगर झापा हो घर चाहिँ।
हजुर हजुर। ए तपाईँ राई पनि लिम्बू पनि?
राई पनि लिम्बू हो। मेरो श्रीमान चाहिँ राई हो, म चाहिँ लिम्बू हो।
हजुर हजुर।
त्यही भएर अब
ए भनेपछि चाहिँ लिम्बू त छ नि राईसँग गएपछि त राई हुन्छ भन्थ्यो, तपाईँ त फेरि राई लिम्बू नै भन्नुभयो।
राई।
ल ठिकै छ। अनि शिवशक्ति बाबा कस्तो लाग्छ हजुरलाई?
कति बाबा अब हामीले होइन विश्वास लाग्छ, विश्वास पनि लाग्छ र हाम्रो अगाडि प्रत्यक्ष हामीले आफ्नै आँखाले देखेको छौँ होइन।
हजुर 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 हजुर
त्यो एउटा विश्वास पनि लिएर आएको छौँ र विश्वास लाग्छ र यहाँ आफूले प्रत्यक्ष आफ्नै आँखाले यो चार धाममा सबैजना बिरामीहरू होइन हामीले देखेको छौँ, आएको यहाँ हाम्रो आँखाले नै निको भएको देखेको छौँ।
हजुर हजुर हजुर
त्यही भएर हामीलाई विश्वास लाग्छ क्या।
हजुर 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 हजुर
हामीलाई पनि हामीले भनेको कुरोहरू यहाँ पुग्दै आएको छ, पुग्दै आएको छ।
हजुर हजुर
त्यही भएर विश्वास गरेर हामी पनि अघि बढेर यहाँ विश्वास गरेर आइरहेको छौँ।
हजुर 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 कति भयो आएको?
यहाँ आएको 3 वर्ष भयो।
3 वर्ष।
3 वर्ष लाग्यो यहाँ।
3 वर्षमा बल्ल बल्ल हिजो सिद्ध हुनुभयो होइन त?
हिजो सिद्ध भयो हाम्रो।
हजुर। हिजो छ नि गङ्गा माता, वन्दना माता, सत्यवती बजू होइन, दुर्गा माता, काली माता सबै छ नि हिजो सिद्ध भइयो होइन।
हजुर।
अब छ नि यहाँ अब अझै पनि 51 फिटको पाथिभरा माताको छ नि मन्दिर बनाउने भनेको छ। अब बाबालाई छ नि कसरी सहयोग गर्नुहुन्छ त तपाईँहरू?
बाबालाई अब हामीले पनि हुँदा त गर्दा हुन्थ्यो, तर हामीबाट नभए पनि अब बाबाका साथीहरू, मित्रहरू, गुरुहरू, बाबाको भगवान् छ, भगवान्ले पनि गर्नुहुन्छ, भगवान्ले हेर्नुहुन्छ, भगवान्ले दिनुहुन्छ शक्ति र जुडाइदिनुहुन्छ।
हजुर, होइन भगवान छ भन्नु खोज्नु भएको, भगवान्ले हेर्नुहुन्छ। हजुर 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 हजुर
देश विदेशबाट पनि, आफ्ना आफन्तबाट पनि होइन, इष्ट मित्रहरू साथीभाइबाट पनि सबैबाट जोडेर बाबाले यहाँ त्यो मन्दिर चाहिँ अब राख्ने नै भन्दै हुनुहुन्छ क्या, राख्ने।
हजुर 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 हजुर। फेरि म सत्यवती बज्यूतिर गएँ।
हजुर
बज्यूलाई छ नि पहिले पहिले छ नि यहाँ आउनुभन्दा पहिले हजुरलाई छ नि कस्तो कस्तो छ नि ऊ हुन्थ्यो भनिदिनु त।
हजुर। अब भन्नुपर्दाखेरि हजुर कस्तो भने अब धेरै ठाउँ घुम्दै जाँदा
हजुर
हिँड्दै जाँदाखेरि अब धेरै दुःख पनि पाइयो, धोका पनि पाइयो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब यहाँ हाम्रो शिवशक्ति जगतगुरुको आसपासमा हामी परेपछि धेरै हामी शरण परेर आउँदाखेरि हामीले सुख शान्ति पनि मिल्यो अनि अब सिद्ध पनि भइयो।
सुख शान्ति पाइयो। हजुर। सिद्ध पनि भइयो। हजुर हजुर
अनि उहाँको पनि अब धेरै धेरै अब सुख शान्ति, उहाँको सुख शान्ति पनि उहाँले चाहिँ अझै उहाँको अब ज्ञान दृष्टिबाट सबै अब शान्ति भएर पनि
हजुर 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 हजुर। ढ्याक्क आशीर्वाद। हजुर हजुर
आशीर्वादले सबै अब
हजुर।
भएर।
अनि बाबाज्यूलाई छ नि
हजुर
एक दुईजनाले यसो कुरा काट्ने गर्छन्, यसमा के भन्नुहुन्छ भन्नु त?
होइन, उहाँलाई कुरा काटेर केही छैन उपाय।
हो, उहाँ साक्षात् त भगवान् हुनुहुन्छ होइन त, जगद्गुरु।
उहाँ जगतगुरु शिवशक्ति जगतगुरु,
हजुर हजुर
उहाँको चाहिँ भगवान्ले नै उहाँको जन्म साइतमै उहाँले कृपा अब बास गर्नुभएको हो।
हजुर हजुर।
उहाँले जति नै दुश्मनले डाउन गरे पनि उहाँको चाहिँ हात खुट्टा ताने पनि तान्नु सक्दैन।
जति खुट्टा ताने पनि खुट्टा तानिँदैन, लम्किरहन्छ होइन त? सक्दैन। हजुर हजुर
म जब त म यो पहिले फर्स्टचोटि म यो जगतगुरुको म उहाँको शिवशक्ति जगतगुरुको म यहाँ धर्मस्थलमा म पहिला टेके, तर उहाँले नै भगवान्ले भन्नुभयो, भगवान्ले ठिक छ, पहिले अब कति दुःख पाउनुभयो, तर्पिनु भयो, तर अब
हजुर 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 हजुर
यहाँ तर्पे पनि अब यहाँ पहिला टेक्नुभयो, यहाँदेखि चाहिँ अब सिद्ध हुनुहुन्छ नै भनेर उहाँको पनि धेरै उहाँको उपकार ज्ञान तन्त्र अब जै जन्म सन्तान नहुनेलाई सन्तान हुने,
हजुर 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 हजुर
रोगीहरूलाई रोग उपचार,
हजुर हजुर हजुर
अनि अब धेरै यहाँ हुने उहाँ मैले अब त्यस्तो प्रत्यक्ष मलाई उहाँ देखाउनु भयो पनि, मैले बाढी पनि गरेँ।
हजुर। प्रत्यक्ष देख्नुभयो तपाईँले होइन? हजुर
जस्तो मैले बाढी गरेको अनुसार चाहिँ अहिले कसै अब म त के जान्नु र, अब उहाँ हुनुहुन्छ
हजुर हजुर। साक्षात् त भगवान् हुनुहुन्छ, प्रत्यक्षदर्शी।
भगवान् हुनुहुन्छ प्रत्यक्ष, अब उहाँको नि अब अरूले पनि देख्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
कसैले अब मैले बाढी गरेको त कसै कसैले सुन्नु पनि भयो।
हजुर हजुर
उहाँकै साथ पासमा मैले प्रत्यक्ष अब बाढी गरेको पनि अब अहिलेसम्म त अब हुँदैछ, जाँदैछ, पुग्दै जाँदैछ अहिलेसम्म।
हजुर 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 हजुर। अहिलेसम्म सुख शान्ति र छ नि सबै पुगेछ चिताएको, होइन त?
सबै
हामी अन्त अन्तमा छौँ। दुर्गा माता हजुर छ नि, शिवशक्ति बाबाज्यूको छ नि सन्देश र छ नि शुभ आशीर्वाद आम देश विदेश र छ नि नेपालमा रहनुहुनेलाई चाहिँ के भन्नुहुन्छ भन्नु त?
उहाँलाई चाहिँ अब सबैले होइन,
होइन हौ,
सबैले अब हेर्नुहोस् होइन र मान्नुहोस् होइन।
हजुर
शिवशक्ति बाबा भनेको चाहिँ अब सबै विश्वकै ठुलो सन्त गुरु महाराज हुनुभएको छ। अनि त्यसले गर्दा चाहिँ सबैले हेरिदिनुहोस् र सबैले लाइक सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर। शिवालय धाममा पनि तपाईँहरू विश्वास गरेर आउनुहोस्, होइन त?
शिवालय धाममा विश्वास गरेर आइदिनुहोस्,
यही शुभ आशीर्वाद दिनुहुन्छ। अब म यता गङ्गा मातातिर
शुभ आशीर्वाद दिनुहुन्छ
हजुर,
के शुभ आशीर्वाद दिनुहुन्छ? देश विदेश र छ नि आम नेपाली मन र छ नि आम नेपाली तपाईँको पीडा र छ नि असहाय र छ नि दिन दुखीलाई छ नि के आशीर्वाद दिनुहुन्छ?
सबैको कल्याण होस् भनेर भन्छु। यहाँ चारधाम शिवधाम जगद्गुरु महाराजा जगद्गुरुको यो धाम, यो चारधाम हो। यो चारधाम सम्झेर आइसकेपछि यहाँनिर जस्तै रोग बिरामहरू, आपद विपद सङ्कटहरू परेको सबै कुराको राम्रो हुन्छ। त्यही कारणले यहाँ बाबा जगद्गुरु शिवशक्ति भोले बाबा जगद्गुरु महाराजा भइसक्नु भएको छ। उहाँले दिएको बाढीहरू, उहाँले गरेको सबै कुरा सिद्धि भएर जान्छ र तपाईँहरूले हेरेर विश्वास गर्नुहोस्। यदि तपाईँहरूलाई त्यसरी नै बिरामी भइराख्नु भएको छ, कष्ट परिरहेछ, आपद विपद परिरहेको छ भने, बिरामीहरू थलिएर बस्नु भएको छ भने तपाईँहरू सबैले सम्झेर हेरेर युट्युबमा र हेरेर अथवा
आइदिनु
युट्युब, टिकटक, फेसबुकमा,
यो सबैले यहाँ प्रचार गरेर चाहिँ यो प्रचार प्रसार विश्व नेपाल इन्डिया सबै प्रचार भइसकेको छ। यो प्रचारहरू सुनेर देखेर फेसबुकमा सेयरमा हेरेर गरेर तपाईँहरू आउनुहोस्।
फेसबुक, टिकटक, इन्स्टाग्राम।
यहाँ प्रत्यक्ष यहाँ हुनुहुन्छ जन्म शक्ति शिवशक्ति भोले बाबा हुनुहुन्छ। आफ्नो जन्मैबाट शक्ति लिएर आउनुभएको छ। जन्म शक्ति भएको शिवगुरु जगत बाबा भोलेनाथ हुनुहुन्छ। यहाँ उहाँले गरिसकेपछि सबैलाई राम्रो हुन्छ। हामी पनि त्यही सम्झेर आएको छौँ। सबैलाई कल्याण हुन्छ र सबैलाई राम्रो हुन्छ।
त्यही भन्न चाहन्छु।
देश विदेशमा आपद विपद सङ्कट परेर बस्नु भएको छ भने तपाईँहरूलाई यहाँ आउनुहोस्। बाबा भोले शिवशङ्कर जगद्गुरुको शक्तिले यहाँ तपाईँहरू सबैको कल्याण हुन्छ, राम्रो हुन्छ।
शक्तिले भक्तिले खुलाउनुहोस् भन्नु न।
म त्यसै भन्न चाहन्छु। तपाईँहरू यहाँ सम्झेर आउनुहोस्। यो चाहिँ चारधाम हो। यहाँ काहीँ आपद विपद परिरहेको छ भने फर्केर यहाँ हेरेर आउनुहोस्। तपाईँहरूलाई सबैलाई राम्रो हुनेछ। र तपाईँहरूको अब बाबा जगद्गुरुलाई यसो सहयोग सपोर्ट गर्नु चाहनुहुन्छ भने त्यो युट्युब फेसबुक सेयर गरेर हेर्नुहोस् र तपाईँहरूलाई मनमा लागेको तपाईँहरूले सक्दो आफ्नो मर्जीले खुसीले उहाँले यतिले उतिले भने तोक्नुहुन्न, कसैलाई पनि भन्नुहुन्न, फ्रीमा उपचार गरिदिनुहुन्छ दुखी गरिबीहरू सबैलाई होइन। कसैलाई यतिले उतिले तोक्नुहुन्न, आफ्नो मन खुसीले दिन चाहनेहरूले जगद्गुरु शिवशक्ति भोले बाबा यो चारधाम जातिमा चाहिँ यहाँ मन्दिर पाथिभरा आमाको पनि बन्दैछ र तपाईँहरूलाई सहयोग गर्नु मन छ भने गरिदिनुहोस्, तपाईँहरूको मन खुसीले कति दिनु सक्नुहुन्छ होइन। यही नै म भन्न चाहन्छु र सबैलाई कल्याण होस्, राम्रो होस्। देश विदेश बस्नुभएको मेरो दिदीभाइ, आफ्ना आफन्त, आमा बुवा, दाजुबहिनीहरू सबैलाई शुभ भलो शुभ कल्याण होस् भन्न चाहन्छु।
ल शिवालय धाममा छ नि तपाईँहरू छ नि आउनको लागि 9824951252मा छ नि सम्पर्क गर्नुहोला। फेरि पनि मैले सम्पर्क नम्बर दिएँ, 9824951252मा सम्पर्क गरेर छ नि विश्वास लिएर आउनुहोला। तपाईँहरूको पीडामा छ नि यहाँ
उपचार।
फेरि उपचार गरिन्छ। आपत पर्नेलाई छ नि तपाईँको छ नि आशीर्वाद, शुभ आशीर्वाद दिएर छ नि एक ढ्याकमै छ नि तपाईँको छ नि पीडाहरू हट्छ भन्दै सिद्ध हुनुहुने 5 कन्या र 5 माता 5 देवीलाई छ नि दुई हात जोडेर छ नि म नमन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस् त।